बालेले मलाई अफर दिइसक्यो दाइ।
अनि हान्यो हान्यो भाइले हान्यो।
म्युजिक भिडियो बालेसँग।
अनि त्यो रुपियाँ नदिने।
उपस्थित हुनुभएका विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका।
Hello guys, welcome back to my channel and the vlog. सबै संसार राम्रो हुनुहुन्छ, म एकदम फिट एन्ड फाइन छु। सो नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ स्पेसल्ली हतपा पानी पर्न लाग्यो। अब त मौसम पनि एकदम रिमझिम रिमझिम वर्षा पानी भन्छ नि, सो त्यस्तै छ होइन। अनि मलाई भनौँ न लङ लङ समय भयो नि त भ्लग नहालेको, एउटा बिहाको हालेँ धेरै समयपछि, त्यसपछि हालेको छैन होइन। अनि किन हालिनँ भन्दाखेरि त्यो युवा नेपालमा युवाहरूलाई चाहिँ के भन्ने त भन्नै पर्दैन, युवा साथीहरूले त बुझिहाल्नुहुन्छ, नबुझ्ने बुझ्नुहुन्न। भन्नु खोजेको कि रोजगार राम्रो छैन, अब त्यो भनौँ न अब त्यो डिप्रेसन, त्यो विदेश जाने, पैसा कमाउने ह्यान त्यान यताउता होइन, अब नेपालमा के गर्नु सक्दिनँ भन्ने कुरो। अनि जब मुखमा खाने माड छैन केला लाने घिउ भने जस्तो पेटमै हान्ने अन्न छैन, अनि त्यो भ्लग गरेर हिँड्ने यता गरेर हिँड्ने, त्यो यो मनबाटै नमान्ने कि गाइस, किन हो किन हो। हुन सङ्घर्ष भनेको जस्तो कठिन अवस्था पनि गर्नुपर्ने हो, यही नै हो नि त जिन्दगीको पार्ट भनेको होइन, यही हो कि होइन। तर यही हो देखाउनु पऱ्यो नि, तर त्यो चिजहरू चाहिँ त्यो मनबाटै ननिस्किने कि गाइस, किन हो किन हो यार, के भयो कि यस्तो। साथीहरू फोन गरेर भ्लग बना भ्लग बना भ्लग बना, यसलाई कुनै भारी हालेर लानु पर्दैन, के गर्नु पर्दैन, किन पछाडि हट्यो, भ्लग बना नि यार, गर्दै जाने यार, भयो भने चाहिँ नभयो भने एउटा मेमोरी हो नि यार भनेर भन्छ केटाहरूले। हो भने त्यही भएर नै गरे हो मैले गर्न चाहिँ होइन। सो अनि गाइस चाहिँ अनि त्यसपछि लाएर आज चाहिँ हो ल केटाहरूले राम्रो भन्ने छ नराम्रो भन्ने छ, तर राम्रोको पछि लाएर हिँड्नुपर्छ होइन। सो ठिक छ नि त भनेर भ्लग स्टार्ट गर्दैछु फ्यामिली आज म होइन। अनि चाहिँ त्यो हुन्छ नि त्यो माइन्डमा चाहिँ जुन अरू चिजले भरिरहेछ होइन, अनि त्यो गर्ने चिजै हुँदैन कि। अनि त्यही भएर अनि एक दिन सोचमा पऱ्यो के गर्ने कसो गर्ने के गर्ने, के नै देखाउन छ र यार, गर्न देखाउन छ धेरै छ, धेरै गर्न छ भन्दा हुने खाने होइन। भएको मान्छे लेभल डाउन भएको मान्छे हरेक चिजबाट अगाडि बढ्न खोजेको मान्छे त्यही अनुसारले दिने, त्यही अनुसारले गर्ने भन्ने साथीहरू पनि छ कि फेरि होइन, हात दिएर उठाउने साथीहरू पनि छ कि फेरि। सो साथीहरूपट्टि रेस्पेक्ट अनि जोस जाँगरले गर्नुपर्छ, किन गर्दैन सर, गर्नु यार भनेर भन्थ्यो। अनि ठिक छ त नि गर्नु पर्ला भनेर बसिरहेको थिएँ। गर्नु त गर्ने, आमा बिरामी हुनुहुन्छ घरमा होइन, अब के त्यो के गर्ने भने जस्तो लाग्थ्यो। ठिक छ आमाले के हो भ्लग बनाउनु चढेको, गर्नु किन गर्दैनस्, यसो गर हेर्नुहुन्छ, हामी आफैले पनि हेर्नुहुन्छ, रमाइलो लाग्छ। सबै मामा माइजूहरू सबैले हेर्छन्, सबै आफ्नो मान्छेले हेर्छन्, ऊ यसले भ्लग बनाउँछ भन्छन्, गर्नु किन गर्दैनस्, धेरै पछि गरेर हात गलेको है भएको भएर। सो गाइस आज मैले अन्डा उसनेर यहाँ चाहिँ अन्डा र आलुको तरकारी बनाउनु लागेको गाइस होइन। अब यसलाई चाहिँ छोडिदिन्छु। अनि आवाज त आएको त्यसको घिन नलाएर त्यही हो गाइस। अनि चाहिँ आज पानीको मौसम चिसो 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 होला जस्तो हो, भूकम्प पनि आएछ राति। आमा चाहिँ बाहिर हुनुहुन्छ। अब यस्तो मौसम चाहिँ पानी पर्न लाग्यो होइन। सो त्यही हो, मैले अब खानसान बनाउँदैछु, यस्तो गर्दैछु। अब जस भनौँ न अब पकाउनु सकाउनु पर्ने, आमालाई खुवाउनु पर्ने, यताउता गर्नु पर्ने हुन्छ। सो गर्छु। चामल चाहिँ भिजाएर आइरहेको छु, त्यो त पाक्दैछ। त्यो थक्लाइ भइरहेको कि जिन्दगी नै, झन्डै फेरि मन घमण्डै भने जस्तो भइरहेको जिन्दगी नै। कता के मिलेर हुन्छ, कहाँ मिलेर हुन्छ, छुटिरहेको हुन्छ, बनिरहेको हुन्छ, भत्किरहेको हुन्छ। जिन्दगी ध्वस्त के ध्वस्त, के छ र जिन्दगी यार। जिन्दगी सङ्घर्ष, जब मान्छेले समयमा सङ्घर्ष गर्न छोड्छ, समयमा सोच्न छोड्छ, त्यो मान्छेको आयु पनि अरूभन्दा धेरै अगाडि बढिरहेको हुन्छ कि जिन्दगीका पाठहरू है। सो त्यही हो, अब के दुःख दिनुपर्ने, यस्तै नेपालका युवाहरू खानासाना पकाउनु पर्ला, आमालाई दिनु पर्ला, फेरि आमालाई फेरि यताउता औषधि सौषधि चलाइरहनु पर्ने हुन्छ नि त। कमाइ नभएपछि त सबै चिज खाली नै हुन्छ। यो त भइ कुरो हो। ल अब खानासाना पकाउँछु, त्यसपछि फेरि भेटौँला है। ल अब खाना त पकाइदिउँ भनेको हो होइन। अब अस्तिसम्म त धेरै आमा बिरामी भएर यतासम्म त दिदीहरूले ल्याएर पकाइदिनु थियो, अब त आफै पकाउनु पर्ने भयो। अनि यो हेर्नु न, टमाटर गुच्चा हो है टमाटर। ए, आइस जमेर कि यो फ्रिजमा राखेर चाहिँ के चिजहरू खान नहुने रहेछ। त्यही माथि अब जाडो गएर गर्मी महिना आउने बेला चाहिँ फ्रिजमा राखेको चिसो चिजहरू, फ्रिजमा राखेको पानीहरू चाहिँ मोटो मान्छेहरू चाहिँ अझ खानै नहुने कि, त्यो भयो भने मोटो अझ धेरै चिजको असर पनि हुने, प्लस फ्रिजमा राखेको चिसो खायो भने सबै चिज चिसो खान थाल्यो भने वेट चाहिँ लस्ट हुँदैन है गाइस। अब वेट लस्ट गर्नेतिर तर्खरमा छु म चाहिँ। हेर्नु न यस्तो छ हौ, के भन्ने अब, फ्रिज बन्द गर्नुपर्ने हुन्छ। अनि सो गाइस आज फेरि हामी पढ्नेदेखिबाट स्वर्ण महोत्सव मनाउने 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 भनेको स्कुल त्यतिखेरसम्म मनाएको थिएन नि त। सो हामी शिशु कक्षामा बच्चैदेखिबाट पढेको स्कुल होइन, त्यो माया लाग्छ नि त होइन। सो त्यो स्कुलको आज स्वर्ण महोत्सव हुँदैछ। सो यदि गइहाल्यो भने चाहिँ म तपाईँलाई त्यहाँको अलिकति गतिविधिहरू, कति प्रगतिहरू के कस्तो भइरह, त्यहाँको सबै सांस्कृतिकदेखि लिएर होइन सबै चिजहरू देखाउने छु। सो हेरिदिनु होला। र त्यहाँ भएको विद्यार्थीहरूले पनि सबैले यो भिडियो हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो अनि अहिले चाहिँ म खाना पकाउँछु अनि रेडी हुन्छ, निस्किन्छ है। ल गाइस, अहिले चाहिँ म खानासाना खाएर एकछिन आराम गरेर आमालाई दबाई पानी दिएर अनि चाहिँ म भान्जासँग भान्जा घरमा आउँदैछु। सो स्कुलमा पनि प्रोग्राम छ। स्कुलको प्रोग्राम भन्दा नि विशेष चाहिँ मेरो साथीले चाहिँ गिटार घर लिएर आइज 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 भने मेरो गीतै हामी बनाइसक्यो होइन। सो त्यसलाई गिटार पनि लिएर आउने, अनि भयो भने चाहिँ 20,000 ताल पनि घुम्न जाने भन्ने एउटा प्लानिङ छ। अनि एकछिन स्कुलमा पनि पस्नु पर्ला, के कस्तो छ रमाइलो एक्टिभिटीहरू म तपाईँलाई देखाउने छु। त्योभन्दा पहिला चाहिँ साथीको गिटार चाहिँ ल्याइदिनै पर्ने भएको छ। सो एकदम फायर भइरहेको के। सो दा सौतुर मेरो छोरालाई दिइरहेको थिएँ, ऊ आउने बेला चाहिँ गिटार लिएर नआएको भएर चाहिँ यताबाट गिटार मागेको भएर म ल्याइदिएको थिएँ। अब चाहिँ भान्सामा सो गिटार लिन जानेछौँ। अनि त्यसपछि लाएर 20,000 हुन्छ कि स्कुल हुन्छ, दुइटामा एउटा हुन्छ, कि 20,000 ताल कि स्कुल, कि 20,000 ताल कि स्कुल, हेरौँ के कस्तो हुन्छ। सो अनि लास्टमा भिडियो हेरेर साथ दिनु होला। अहिले चाहिँ म भान्जा पनि रेडी हुँदैछन् होइन, अनि त्यसपछि लाएर अनि टक्कै निस्किनेछौँ। सो अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। गाइस यहाँ हामी कहाँ जाने भनेको मान्छे आज यहाँ कहाँ आएर हामी के खोजेर पनि ल्याउनु पर्छ भान्जा, जाउँदै भित्र पसौँ बरु। तिमीलाई खोजी खोजी लिएर आउने हो क्या, कता हिँडेको मान्छे होइन भान्जा। अब माम भान्जाको अनुहार मात्र एउटा होइन कि कपडा जिउ डाले एक्लै हो, जसको कपडा माम भान्जाको अर्थ जुनसुकै लगाए नि हुन्छ। त्यही भएर भान्जाले क्यापै लिएर हिँड्दै कान। अब के भन्ने, मेरो फेभरेट क्याप के मलाई फेरि त्यो महँगो त महँगो भएन, महँगो कुरै भएन, तर मेरो फेभरेट
महँगो त धेरै महँगो होइन नि त्यो, 26-27 सय अब धेरै महँगो होइन।
26-27 क्याप हो। तर भान्जाले लिएर हिँड्दै के अन्त खोजी खोजी पनि लिएर जाने हो त क्याप। फेरि भान्जालाई त कहीँ भेटाउनु त यार।
यहाँ यो के यहाँ
जस माल सामान चाहिँ पाइयो, भान्जाले नभेटे पनि।
होइन नि,
कहाँ यता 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 रङ रङ हो नि त यो त। यता कहाँ जाने मिल्छ त, सिधै स्ट्रेट उताबाट झर्ने हो।
ट्राफिक नियमको पालना
अनि पालना गर्नु पर्यो नि त गाइस, पालना this is पालना गर्नु पर्यो नि त। हाम्रो भरतपुर फेरि राम्रो भरतपुर हो नि त, अहिले फेरि खतरै छ त हो गाइस। बल बल क्याप पाएँ मैले। ल गाइस, अब साथीलाई गएर छोडिदिनु पर्ने भयो माल सामान।
So guys, welcome to my vlog, my channel. मेरो दाइको च्यानल फेरि मेरो च्यानल होइन, दाइको च्यानल।
यहाँ हेर न,
अब हामी चाहिँ रमाइलोमा आएको होइन।
स्कुलमा आयो खतरा। यो स्कुलमा एउटा चिज चाहिँ मलाई कस्तो लाग्यो भने स्टेज भनेको माथि हुनुपर्छ कि, अलि हाईमा नाच्दा पनि बस्दा पनि हेर्दा पनि उठ्दा पनि सबैले देख्ने हुनुपर्छ कि स्टेज। कहाँ मुनि खाल्टोमा बनायो उसको खतरा लाग्यो मलाई, धेरै चिज परिवर्तन भएर चाहिँ
राम्रो भएको, तर यो प्रमुख अतिथिहरूलाई राखे पनि तर स्टेज तल राख्न पर्ने हो।
प्रोग्रामको लागि चाहिँ।
तल राखेर चाहिँ सानो हुने होइन, माथि राखेर चाहिँ ठुलो हुने होइन।
अनि
यो चाहिँ चित्त बुझ्ने कुरा भएन। अब आउने दिनहरूमा चाहिँ स्टेज चाहिँ माथि
क्या बताऊं मैं क्या बताऊं?
डान्स गर्नको लागि बनाएको स्टेज हो, यो चाहिँ भएन सरासर।
स्टेज मात्र होइन कि हरेक प्रोग्राममा पनि होइन, त्यो माथि भइसकेपछि स्टेज भनेको अब माथि हाईमा हुन्छ नि त, लोमा हुँदैन नि होइन।
स्टेज भनेकै डान्स गर्नलाई, प्रोग्रामहरू गर्नको लागि त, मान्छे बस्नलाई त होइन नि त यो।
अनि हो
नहीं, मैं नहीं मानता।
यो कुरा चाहिँ राइट हो। ल यो चाहिँ गराउनु पर्छ, सुधार हुनु पऱ्यो है।
प्रिन्सिपल सरलाई चाहिँ यो मेरो हेरिरहनु भयो भने चाहिँ मेरो हम्बल रिक्वेस्ट, यो नेक्स्ट टाइमबाट आउँदाखेरि चाहिँ हामीले चाहिँ यो मान्छे माथि बस्नु भएन है, तल बसेर हेर्दा पनि मान्छेले त्यो सम्मान भनेको एउटै हुन्छ, तर स्टेज माथि कसरी हुन्न?
कि त्यही किसिमको स्टेज हुनु पऱ्यो, त्यो केही किसिमको स्टेज हुनु पऱ्यो।
हुनु पर्यो।
नाच्ने मान्छेहरूलाई पनि होइन, त्यो हुँदै भएन कि कहाँ जहाँ ग्राउन्डमा बसेर स्टेज गराएको भएदै भएन कि।
अनि एनर्जी छुट्टै छुट्टै एनर्जी आओस् न डान्स।
भाइ कसैले स्टेजमा केही कुरा चित्त बुझा छ कि छैन? स्कुलमा हेर्ने, तर स्कुल चाहिँ पहिलाभन्दा धेरै सुधार भएर रहेछ। स्टेज चित्त बुझ्यो त भाइ खतरा। अनि ल केटा फोटो सोटोमा व्यस्त फेरि।
यहाँ केही आउने कि अनि
अब म पढ्दाखेरि त यहाँ अनि
एमआरपी के अरे रेणुदा सुन्नु दाइ, रेणुदाले यहाँ मलाई बोलाइरहेको थियो कि भाइ केही पऱ्यो भने बोल्नु भन्यो, मैले त नबोलेको क्या दाइ।
अँ भनौँ भनौँ अँ
पार्टी बदल लिया साला।
अब बालेनले मलाई अफर दिइसक्यो दाइ, बालेनसँग ऱ्याप गर्ने दाइ म्युजिक भिडियो बालेनसँग।
हो अनि हान्यो हान्यो भाइले हान्यो। अँ अनि होइन चिया बिस्कुट हान्ने बेला जाऊँ न त म फेरि कुर्सीमा बस्यो भने दिने हो रुपियाँ नदिने रहेछ
जाने दाइ भन्दा।
जाम क्या अब चिया हान्न जाने को जाम।
यार। ल जाउँ जाउँ जाउँ।
अध्यक्ष हरि प्रसाद आचार्यज्यू, यसै वडाका जनप्रतिनिधि ज्यूहरू र यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका र सामाजिक व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मञ्च आसीन हुनुभएका अतिथिज्यूहरू र यो विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, उपस्थित सम्पूर्ण यहाँ अतिथिको रूपमा मञ्चको दायाँ बायाँ रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, उपस्थित महानुभावहरू, सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट आजको यो कार्यक्रममा प्रमुख अतिथिको हैसियतबाट यहाँहरू सबैलाई दिवाकालीन अभिवादन नमस्कार व्यक्त गर्दछु। अब थोरै सम्मान गरेर बोल्न पाएको भए पनि राम्रै हुन्थ्यो। आयोजक मित्रहरूले पहिला सम्मान गरौँ अनि बोलौँ कि भन्नुभएको थियो, तर यहाँ अब सम्मान लिने, हिँड्ने, बोल्ने, हिँड्ने परिपाटी हुँदाखेरि जुन ढङ्गले यो स्वर्ण महोत्सवको गरिमा छ र भव्य र सभ्य समारोह भइराखेको छ र यहाँ एकदमै अनुशासित ढङ्गबाट गम्भीरतापूर्वक बसी पनि राख्नुभएको छ आदरणीय व्यक्तित्वहरू, अभिभावकज्यूहरू सबै सबै। यो देख्दाखेरि थोरै यहाँ सम्मान गर्दाखेरि उठ्ने बस्ने यताउता चहल पहल होला कि भन्ने लोभले पहिला बोलौँ त्यसपछि सम्मान गरौँ भन्ने हिसाबले मैले नै आग्रह गरेँ र आयोजक मित्रहरूले समय उपलब्ध गराउनु भयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो विद्यालयको स्वर्ण महोत्सव हुँदै गर्दाखेरि स्वर्ण महोत्सव समारोहमा आउन जुरेको रहेछ। योभन्दा अगाडिका वार्षिक उत्सव कार्यक्रमहरूमा सायद म यो भरतपुर महानगरपालिकाको नगर प्रमुख झन्डै 8 वर्ष गुज्रिसकेको छ। 8 वर्षको दौरानमा यो विद्यालय परिसरमा यो विद्यालयका कार्यक्रमहरू, वार्षिक उत्सव समारोहहरू कुनै पनि गतिविधिमा सहभागी हुने मैले अवसर पाइनँ। मेरो कारणले नै भएन होला अथवा त्यस्तो समय जुरेन होला, त्यसकारण आज ढिला भए पनि 8 वर्ष पछाडि यसको स्वर्ण महोत्सव एउटा 50औं वसन्त पार गरेको अवसरमा उपस्थित हुने मौका पाएँ, धेरै नै खुसी।
म अगाडि आई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
फेरि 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 Once more, once more. Yes.
यस विद्यालयमा
Ready, 1 2 3 go.
जग्गादान गर्नुभएका श्री गणपति कण्डेलज्यूलाई गणपति कणेलज्यूको प्रतिनिधि।
यो यसले चाहिँ नाच्छ। सो गाइस अनि जस स्कुलमा पनि गइयो, यताउता गइयो, जाने मेन प्लानिङ भन्ने ठाउँमा जान पाइएन। सो होइन नेक्स्ट चोटि जानु पर्ला होइन, अब त्यो अहिले जानु भएन। र स्कुलमा गयो, कार्यक्रम हेऱ्यो, सबै हेऱ्यो होइन। जस पहिलाभन्दा धेरै प्रगति भएर रहेछ र शैक्षिक हिसाबले अथवा विकासिक जुन हिसाबले हेर्दा पनि स्कुल पहिलाभन्दा धेरै उच्च स्तरमा चाहिँ अगाडि नै बढिरहेको रहेछ होइन। झन् एकदम खुसी लाग्छ, किनभने अब त्यही स्कुलमा शिशु कक्षाबाट पढेको हो नि त होइन। अब पढ्न नसक्यो, के गर्न नसक्यो भने हामीभन्दा मुनि लेभलको भाइ बहिनीहरू चाहिँ पढ्ने, राम्रो शिक्षा पाउन् होइन, सुविधा पाउन् भन्ने हुन्छ होइन। सो एकदम मलाई चाहिँ खुसी पनि लाग्यो। र अलिकति चाहिँ त्यो स्टेजको चाहिँ अलिकति स्टेज भन्ने बित्तिकै हाईमा हुनुपर्छ मान्छे, अलिक उच्च, अझै अझै त्यो तल नाच्दाखेरि तल अनि भाषण गर्दा माथि, यताउता गर्दा माथि भन्ने स्पेस नपुगेर होला, तर त्यो अनुसारले गराउनु पर्ने हुन्छ। किनभने त्यो एउटा नृत्य पनि खतरा चिज हो, नृत्य भने नाच भन्ने चिज पनि होइन बबालै हो नि होइन। अब कस्तो कस्तो अब इन्डियाले चाहिँ कला र नृत्यले कति ठाउँमा चिनाएको छ होइन। अब यस्तो स्टेज भनेपछि अलिक माथि बसेर नाच्दाखेरि सबै चिजहरू मान्छेहरू दर्शकहरूले हेर्न पाउनुहुन्छ। उहाँ लुकेको प्रतियोगिता पनि देख्न पाइन्छ। विद्यार्थीमा कोही पढ्ने हुन्छ, कोही नाच्ने हुन्छ, कोही गीत गाउने हुन्छ, सबै चिजहरू यस्तै यस्तैबाट देखिने त हो नि होइन। सो चाहिँ अलिकति स्टेज माथि हुनुपर्ने हो, स्टेज अलिकति तल भएछ, त्यो चाहिँ अलिक गर्नुपर्ने हो। सो त्यो केही भएन, तर स्कुल चाहिँ पहिलाको भन्दा चाहिँ धेरै राम्रोहरू भएछ, त्यहीमा एकदम खुसी लाग्यो होइन। सो त्यही हो, रमाइलो भयो, राम्रो सोचेको भन्दा धेरै राम्रो भयो। पहिला बेन्चीहरू बाहिर निकालेर बेन्ची निकालेर बस्नुपर्ने थियो, अहिले कुर्सीहरूको सुविधा भयो, धेरै धेरै सुविधा भयो होइन। सो पहिला हेरेर त धेरैभन्दा पनि धेरै सुधार भएर रहेछ। हामी त अब त्यो एउटा झ्याल र त्यो उसमा नभएको, ढोका झ्यालहरू नभएको होइन, एउटा शौचालयको राम्रो टोयलेट जाँदा पनि होइन, अब त्यो लेडिज जेन्ट्स टोयलेटहरू पनि एकै ठाउँमा, एउटा यता गर्दा उता त्यो पानीको धाराहरू यताउता सबै धेरै सुधार भएर रहेछ, धेरै राम्रो भएर रहेछ। अझै हुन पनि हुन अझै छ होइन, अब त्यो त्यही हो। र शिक्षामा पनि एकदम राम्रो रहेछ गाइस होइन। सो अब त्यही हो, लास्टसम्म भिडियो अब अन्तिम गर्न चाहन्छु भिडियो होइन। भिडियो लास्टसम्म हेरिदिनु भएको हृदयबाट धन्यवाद दिन चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै एउटा बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय मेरो देश।